सम्पूर्णमा न्यानो अभिवादन। म सञ्जीव राई, गोरुबथान 1 ग्राम पञ्चायत सदस्य। र आज फेरि म तपाईँको समक्षमा एउटा अर्को इन्फर्मेटिभ भिडियो लिएर आएको छु। र आजको भिडियोमा म तपाईँहरूलाई पश्चिम बङ्गाल सरकारको नयाँ योजना बङ्गलार युवा साथी विषयमा म छोटो जानकारी दिन गइरहेको छु। र भर्खरै मात्रै हाम्रो पश्चिम बङ्गाल सरकारले घोषणा गरेको यो एउटा नयाँ योजना, पश्चिम बङ्गालभित्र बसोबासो गर्ने जति पनि हाम्रा बेरोजगार युवा युवती हुनुहुन्छ, जो चाहिँ तपाईँको क्लास 10 पास है र उसको उमेर 21 वर्षदेखिको लिएर 40 वर्षसम्म छ, उहाँहरूलाई चाहिँ यो योजनाभित्र भुक्त गर्न सकिन्छ। र जब यो योजनाको घोषणा भयो है, जुन चाहिँ अन्तरिम बजेट थियो, त्यहाँ चाहिँ तपाईँको यो योजना चाहिँ 15 अगस्तदेखिको सुरु हुने भनिएको थियो भने चाहिँ अहिले भर्खरै जुन चाहिँ यो नबान्नमा एउटा हाम्रा पश्चिम बङ्गाल है चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीले एउटा प्रेस मिट गर्नुभएको थियो। त्यो प्रेस मिटमा चाहिँ उहाँले यो योजना 15 अगस्तदेखि सुरु नगरेर यही अप्रेल महिनामा सुरु गर्ने उहाँले घोषणा गर्नुभयो। र यो योजना चाहिँ तपाईँको 15 अप्रेलदेखि लिएर 26 अप्रेलसम्म चाहिँ यो योजना चल्नेछ। प्रत्येक विधानसभा क्षेत्रमा चाहिँ एउटा क्याम्प लाग्नेछ भनेर उहाँले एउटा घोषणा गर्नुभएको छ। र विधानसभा क्षेत्रभित्र लागेको जुन चाहिँ यो क्याम्प छ, त्यहाँनिर तपाईँहरूले आफ्नो नाम अन्तर्भुक्त गर्न सक्नुहुनेछ। र यो क्याम्पमा चाहिँ तपाईँको चारवटा डिपार्टमेन्ट बस्नेछ। सबभन्दा पहिला भयो तपाईँको युथ एन्ड स्पोर्ट्स। तपाईँको युथ एन्ड स्पोर्ट्सको माध्यमबाट चाहिँ तपाईँले जुन चाहिँ नयाँ योजना छ है, बङ्गलार युवा साथी, त्यसमा तपाईँहरूले आफ्नो नाम भर्नु सक्नुहुनेछ। र अर्को चाहिँ तपाईँको एग्रिकल्चर भयो, अन्त अर्को चाहिँ तपाईँको Minor Irrigation and Power Department। यो चाहिँ तपाईँको विभिन्न योजनाहरू यो जुन चाहिँ अन्तरिम बजेट थियो त्यहाँनिर घोषणा गरिएको थियो। एग्रिकल्चर बेस यहाँनिर दुईटा योजना पनि घोषणा गरेको थियो। सो त्यो योजनाको निम्ति चाहिँ यो तिनवटा डिपार्टमेन्टहरू यहाँनिर त्यसको पनि स्टल लाग्नेछ। र यो जुन चाहिँ तपाईँको नयाँ योजना छ है, बङ्गलार युवा साथी, त्यहाँ चाहिँ तपाईँको यो योजनाभित्र जस जसको नाम अन्तर्भुक्त हुनेछ, उहाँहरूले चाहिँ 5 वर्षसम्म यो योजनाको फाइदा उठाउन सक्नुहुन्छ। र 5 वर्ष बितिसके पश्चात चाहिँ फेरि एकपल्ट रिभ्यू हुन्छ र जबसम्म उहाँहरूले एउटा कुनै ठोस है सरकारीबाट कुनै पनि एउटा रोजगारमा उहाँहरू लाग्ने छैन, तबसम्म चाहिँ यो सरकारले यो घोषणा गरेको जुन चाहिँ स्किम छ, त्यसको चाहिँ उहाँहरूले फाइदा उठाउन सक्नुहुनेछ। र जति पनि पश्चिम बङ्गाल सरकारले दिएको जति पनि स्कलरसिपहरू छ है, जस्तै स्वामी विवेकानन्द भयो है, र विभिन्न किसिमको तपाईँको जस्तै मेघाश्रीहरू भयो है, यस्ता विभिन्न किसिमको तपाईँको स्कलरसिपहरू छ। त्यो स्कलरसिप थाप्नेले चाहिँ यो स्किममा नाम दर्ता गर्नु सक्नेछ। तर जति पनि युवा युवतीहरू छ, जसले चाहिँ अरू कुनै स्किममा उहाँहरूको नाम यदि अलरेडी छ भने, जस्तै अब लक्ष्मी भण्डार भयो, यस्ता विभिन्न किसिमको स्किममा उहाँहरूको अलरेडी नाम छ भने चाहिँ उहाँहरूले चाहिँ यो स्किममा चाहिँ आफ्नो नाम हाल्नु सक्दैन। र यो जुन चाहिँ तपाईँको स्किम छ, त्यो स्किम चाहिँ अब यो अप्रेल महिनादेखिको सुरु हुँदैछ। र जति पनि हाम्रा बेरोजगार युवा भाइ बहिनीहरू छ, जसको उमेर 21 वर्षदेखिको 40 वर्ष छ र माध्यमिक पास गरेको छ, उहाँहरूले यो योजनामा आफ्नो नाम दर्ता गर्नु सक्नेछ।